दर्शक महानुभावहरू, आज मैले तपाईँलाई चाहिँ एयरपोर्टको यो दृश्य देखाउन गइरहेको छु। यहाँ विदेशमा चाहिँ कसरी जानुहुन्छ, यहाँ रोएर चाहिँ जानुहुन्छ होइन, यहाँ चाहिँ के गरेर जानुहुन्छ भन्ने कुरा हजुरलाई म सबै कुरा देखाउने छु। आज यहाँको अपडेट छ यो एयरपोर्टको। र यहाँ हाम्रो विडम्बना होइन, देश छोडेर जाने बाध्यतालाई हामीले चाहिँ यो मध्यनजर राख्दै यो जानुपर्ने अवस्थालाई हामीले चाहिँ आज जो नेपालीको छर्लक्क देखाएका छौँ दर्शक महानुभावहरू, हामी देखाउन चाहन्छौँ।
हेर्न सक्नुहुन्छ
नमस्कार।
दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँबाट भित्र इन्ट्री गर्न सकिन्छ। एयरपोर्टबाट इन्ट्री गर्ने ठाउँ हो, तपाईँलाई म देखाउन गइरहेको छु। सबै आज तपाईँलाई म सबै देखाइदिन्छु एयरपोर्टमा कसरी जानुहुन्छ र कस्तो किसिमले जानुहुन्छ र कहाँबाट जानुपर्छ, कहाँबाट पासपोर्ट बुझाउने भन्ने कुरा आज तपाईँलाई म छर्लङ्ग बनाइदिन्छु र कहाँबाट उड्ने भन्ने कुरालाई तपाईँलाई म पुष्टि बनाइदिन सक्छु। र एयरपोर्टमा हाम्रो यो देशको विडम्बना अब बाध्यताले जानु परेको छ सबैलाई, र म हजुरलाई देखाउन गइरहेको छु। यो यसरी चाहिँ यहाँबाट इन्ट्री गरिन्छ होइन, यो पुलिसले चेक भित्र पठाउँदैछ हेर्न सक्नुहुन्छ। अनि गइसकेपछि भित्र कागजपत्र छ कि छैन, अनि तपाईँको पासपोर्ट छ कि छैन, अनि त्यो भिजा छ कि छैन भनेर सबै चेक गरिसकेपछि यसरी भित्र इन्ट्री गराइन्छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। र अब यो देशमा हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हेर्नुहोस्, यो लाइन प्रतिदिन यसरी चाहिँ नेपालमा खाली भयो भने देशमा त खाली हुन्छ, बुढाबुढी मात्र हुने अवस्था मैले देखेको छु दर्शक महानुभावहरू। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि नेपाल सरकारले एकदम मध्यनजर राख्नुपर्ने अवस्था मैले देखेको छु। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ अहिले जुन अब यी हेर्नुहोस्, यो भिडभाड हेर्न सक्नुहुन्छ, यो एयरपोर्टको भिडभाड हेर्नुहोस् त दर्शक महानुभावहरू, कति छ त जाने मान्छेहरू। भनिसकेपछि हाम्रो देश खाली हुन लागिसक्यो है। कोही अब तपाईँको यो विडम्बना हेर्नुहोस् होइन, धेरै गाह्रो छ अवस्था यहाँ हेर्न सक्नुहुन्छ देशको अवस्था। यो भिडभाड हेर्नु त, देश दिनदिनै यति चाहिँ नेपाली युवा बाहिरिसकेपछि देशमा कसरी चाहिँ तपाईँको पोसिबल छ त व्यापारहरू? अहिले डामाडोल भइरहेको छ स्वदेशी व्यापार, किन यस्तो भइरहेको छ ल हेर्न सक्नुहुन्छ। यी तपाईँलाई म देखाइदिएँ नि त, यसरी भएर चाहिँ भन्ने कुरा थाहा पाउनुभयो। अब हेर्नुहोस् त, यत्रो मान्छे बाहिर गइसकेपछि त किन खाली हुँदैन हो? सबै खाली हुन्छ, सटर खाली भइसक्यो, सबै चिज खाली भइसक्यो। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। यो पुनः प्रत्यक्ष प्रसारण लाइभ तपाईँलाई म देखाउँदैछु यो एयरपोर्टको। यसरी चाहिँ हेर्नुहोस् नेपालीको विडम्बना, यसरी चाहिँ बाहिर जानुहुन्छ। कोही बिचरा रुँदै हिँड्नु भएको छ, कोही घर परिवार छोड्न परेर चाहिँ गाह्रो मानेर हिँड्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ रुनु भएको छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। या यसरी चाहिँ प्रतिदिन यसरी चाहिँ देशका युवाहरू बाहिर गइसकेपछि देशको अवस्था के हो ल हेर्नुहोस् त दर्शक महानुभावहरू, देशको अवस्था के होला के हेर्न सक्नुहुन्छ। यो मान्छेहरू हेर्नुहोस् त, कोही खुसियाली छ, कोही दुखियाली छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो देशको विडम्बना आज तपाईँलाई म सबैलाई छर्लङ्ग पारेर देखाउन गइरहेको छु र हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब अहिले त देशमा केही छैन भन्ने प्रचलनै भइसक्यो कि के गर्ने, हेर्न सक्नुहुन्छ गाह्रो अवस्था छ। अब यो भिडभाड हेर्नु त, यो चाहिँ पछाडिबाट खिचेको दृश्य हो। हेर्नुहोस्, यो रुँदै गरेको हेर्नु त भाइले, बिचरा नरो नरो भाइ नरो, हेर्नुहोस् यो रुँदै गरेको अवस्था हेर्नु त, देश विदेश छोडेर जानुभयो त बिचरा कठै भएर। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ हेर्नुहोस् अवस्था गाह्रो छ र हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो व्यापक रूपमा यसरी चाहिँ बढ्दै प्रतिदिन बाहिर बढ्दै गयो भने देशको हालत के होला? हामीले चाहिँ यसलाई चाहिँ जटिल रूपमा लिएर स्थानीय तह र सरकारसम्म सुनाइ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र हजुरहरूले यो सुनाइ गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो नेताजीहरूले पनि यसलाई कन्ट्रोल गरेर स्वदेशमा कल कारखाना उद्योग खोलेर सबै स्वदेशमा रोजगार सिर्जना गर्नुपर्ने अवस्था देखेको छु। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यो भाइ बिचरा रोएर बिजोको अवस्था छ हेर्नु। यस हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, प्रत्यक्ष प्रसारणमा छौँ हामी तपाईँको। ल हेर्नुहोस् त यो भाइ रोएर बिचरा, हेर्नुहोस् त कति अवस्था गाह्रो छ। बाई बाई भन्न चाहन्छौँ।